प्रदेश विशेषमा आज हामीसँग हुनेछन् मजदुरहरूले न्यूनतम पारिश्रमिक पाएनन्, चियाको पत्ती टिप्ने समयमा मजदूरहरू हडतालमा। प्रदेश दुईमा बजेट हुँदा पनि रोजगारी सृजनाको कुनै योजना बनेनन्, झिना मसिना योजनामै केन्द्रित। वास्तविक किसान कृषि अनुदानको रकम पाउनबाट बञ्चित, नक्कली किसानले गोजी भर्दै। र पाल्पाको पूर्वखोला गाउँ पालिकाका निजी विद्यालय सामुदायिकमा गाभिँदै अभिभावक खुसी। नमस्कार, म हुँ निमेश बन्जाडे। यी थिए प्रदेश विशेष समाचारका सामग्रीहरू। यो सँगै कर्णाली प्रदेश सरकारले शहीदका नाममा प्रतिष्ठान भवन द्वारहरू निर्माणका योजना बनाएर बजेट सक्ने काम गरिरहेको समाचार सामग्री पनि हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार र समीक्षा। 19औं शताब्दीमा भएको ट्रेड युनियन र मजदुर आन्दोलनले 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जनको मान्यता स्थापित गरेको थियो। त्यसैको राप र चापमा सन् 1866 देखि मे 1 लाई अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाउन थालिएको हो। अन्तर्राष्ट्रिय जगतमा 130 वर्ष अघि नै स्थापित यो मान्यता नेपालमा लागू हुन त कता हो कता नेपाली मजदुरले न्यूनतम पारिश्रमिक पाउनका लागि अझै सङ्घर्ष गर्न परिरहेको छ।
सुनसरीको दुअबी स्थित महालक्ष्मी मैदा मिल र अनन्त खाद्य उद्योगमा 2061 सालदेखि चौकीदार गर्दै आएका उदय बास्तोलाले श्रम ऐनले तोकेको सुविधा माग गर्दा उनलाई बिहान 10 बजेदेखि 6 बजेसम्मको ड्युटी तोकियो।
साल छुट्टी पाऊँ, बोनस पाऊँ, अनि चाहिँ यो चाहिँ बिरामी बिदा पाऊँ, 12 दिन छुट्टी तोकिएको छ।
तर बास्तोलालाई निरुत्साहित गर्नकै लागि उनलाई प्रतिस्थापन गर्ने अर्को चौकीदारलाई 8 बजे बोलाइयो।
अनि तलब चाहिँ 3450 जुन 192 रुपियाँ भत्ता र 325 रुपियाँ गरेर 570 रुपियाँ तोकिएको छ।
काम जिम्मा लिने चौकीदारलाई 2 घण्टा ढिलो बोलाएकै कारण उनले 2 घण्टा बढी काम गर्नु परिरहेको छ।
हामीलाई हिसाब गरेर दिनुहोस् भनेर भने त केही पनि मागेकै छैन। जुन श्रम ऐन उद्योगपति तथा चाहिँ सरकारका पदाधिकारीहरू सबै बसेर त्यही कानुन बनाएर लेखेको छ किताबमा, झोलामा बोकेर हिँडो आयो यतापट्टि भगाइदिन्छ। कसरी अब मेरो ड्युटी 6 बजे सकिएपछि 8 बजीसम्म त्यो ड्युटी कसलाई बुझाउने, त्यहाँ कसले बुझ्छ, त्यहाँ म छोडेर हिँड्ने बित्तिकै फुटाइदियो भने त्यसको जिम्मेवारी को हुने भनेर मैले पटक पटक हाम्रो भरत सिलवाल सर तथा कृष्ण कुमार अग्रवाल त्यहाँको सञ्चालक हालको उहाँ हुनुहुन्छ, उहाँलाई पटक पटक भन्दा उहाँहरू श्रम कार्यालयले त केही पनि गर्न सक्दैन भनेर भन्नुहुन्छ। त्यस्तो पनि गैर किन बोल्नु नबोलिकन हामीलाई सानो मान्छे हो, हामीले नाफा घाटा हिसाब किताब गर्नु होइन।
यस उद्योगका विरुद्ध मजदुरले श्रम कार्यालय विराटनगरमा पटक पटक उजुरी गरे पनि व्यवस्थापनले समस्या समाधान गर्नेतर्फ चासो देखाएको छैन। उल्टो श्रम ऐनले तोकेको तलब सुविधा माग्नेलाई दुःख दिने र कामबाट निकाल्ने गरेको छ। श्रम ऐनले तोकेको ज्याला नदिएकै कारण चिया मजदुरले एक महिना अघिदेखि आन्दोलन गरिरहेका छन्। अन्य उद्योग प्रतिष्ठानमा काम गर्ने मजदुरको भन्दा चिया मजदुरको ज्याला थोरै छ, तर पनि उद्योगी श्रम ऐनले तोकेको ज्याला दिन तयार छैनन्, जसले गर्दा चियाको पत्ती टिप्ने समयमा मजदुरहरू हडतालमा उत्रिएका हुन्।
हामी अरू मजदुरहरूभन्दा चिया फापुङको मजदुरहरू के अरे पारिश्रमिक लिनेमा न्यून छौँ, 265 रुपियाँ छ। तर एउटै कुरो मात्रै के छ त भन्दाखेरि भनेको चाहिँ यहाँ सरकार हो कि उद्योगपति हो कि यहाँ हाम्रा नेताहरू बिग्रेका हुन्, त्यो भनेको उहाँहरूले जानुन् होइन, उहाँहरूले जानुन्। तर हामी भनेको भोको पेट छ, हामी केही पनि गर्न सक्दैनौँ।
औपचारिक क्षेत्रमा काम गर्ने मजदुरको यो हालत भएको अवस्थामा अनौपचारिक क्षेत्रमा काम गर्ने मजदुरले त झन न्यून ज्याला बाहेक अन्य सुविधा पाएकै छैनन्।
हामीले पाउने भनेको शुद्ध ज्याला हो। हामीलाई जति अब जिल्ला दर रेट अनुसार हामीले काम गर्नुपर्ने हो, त्यही अनुसार चाहिँ हामीले ठेकदार साहबहरूबाट अब व्यक्तिगत प्राइभेटबाट हामीले ज्याला लिइरहेका छौँ। त्योभन्दा बाहेक अरू चाहिँ हामीले औषधि उपचार भन्ने यस्ता अनेकन सेवा सुविधाहरू चाहिँ छन् भन्नेसम्म चाहिँ कहिलेकाहीँ हल्ला जस्तो सुनिन्छ, तर हामीले उपभोग गर्न चाहिँ पाएका छैनौँ।
श्रम ऐन 2074 ले मजदुरलाई स्थायी, अस्थायी, समयगत, कार्यगत र आकस्मिक गरी 5 प्रकारमा विभाजित गरेको छ। ऐनले 2-4 दिन काममा लगाएका मजदुरलाई समेत तलब भत्ताका अलावा सञ्चय कोष, उपदान, बीमा लगायतका सबै सेवा सुविधा दिनुपर्ने व्यवस्था गरेको छ। तर उद्योगीले ऐनले तोकेको सेवा सुविधा दिनु त कता हो कता, नियुक्ति पत्र नदिने, पुरुषलाई भन्दा महिलालाई कम पारिश्रमिक दिने, कागजी रूपमा 8 घण्टा काम लगाएको अभिलेख राख्ने तर 12 घण्टा काम लगाएर अतिरिक्त समयको ज्याला मजदुरलाई नदिने गरेको छ।
मुख्य रूपमा चाहिँ नियुक्ति पत्र अथवा श्रम सम्झौता नदिइकन काममा लगाउने, 8 घन्टा ड्युटी गराए बापतमा बेसिक स्यालेरी र महँगी भत्ता, सामाजिक सुरक्षा भत्ता, सञ्चय कोष बिमा र दुर्घटना बिमा गर्ने भनेकोमा त्यो नगर्ने र मजदुरको समस्या चाहिँ मजदुरले श्रम कार्यालयमा ल्यायो भनेर उजुरी गर्यो भनेर उहाँ अवकाशै गरिदिने, टिमलाई अथवा व्यक्तिलाई गर्ने, यस्ता समस्या चाहिँ प्रमुख रूपमा आएका छन्।
मुलुकमै अहिलेको प्रदेश 1 को अस्थायी राजधानी विराटनगर स्थित विराटनगर जुट मिल स्थापनासँगै मुलुकमा औद्योगिकरणको सुरुवात भएको थियो। मुलुकमा औद्योगिकरणको आधार क्षेत्रमा श्रमिकको यो अवस्था छ भने अन्य क्षेत्रको अवस्था कस्तो होला? कान्तिपुर समाचारका लागि 1 नम्बर प्रदेश ब्युरोको रिपोर्ट, विराटनगर, मोरङ।
जबसम्म मजदुर खुसी हुँदैनन् तबसम्म कुनै पनि उद्योग राम्रोसँग सञ्चालन हुँदैन। काम अनुसारको दाम पाउनु मजदुरको हक हो। त्यसैले मजदुरलाई उचित पारिश्रमिक दिने वातावरण बनाउन जरुरी छ। तीन तहकै सरकारले रोजगारी सृजना हुने जनजीविकामुखी रचनात्मक योजना ल्याउन नसक्दा पहुँच नभएका सामान्य नागरिकले देशमा कतै पनि अहिले फिटिक्कै सानोतिनो काम पाउने अवस्था छैन, जसका कारण बिहान बेलुका चुलो बाल्न गरिब र विपन्न परिवारलाई समस्या परेको छ भने उनीहरूको स्थितिमा सुधार आउने छाँटकाट नै देखिँदैन।
जनकपुरधाम उपमहानगरपालिका वडा नम्बर 23 मा रहेको यो धर्मशालामा 15 वर्षदेखि 20 घर परिवार कुष्ठरोगी र असहायहरू बस्दै आएका छन्। आफ्नै खर्चमा निजी जग्गामा जमेरिया देवीले उनीहरूलाई बस्ने व्यवस्था गरे पनि यी असहायले रोजगारीका लागि कुनै निजी वा सरकारी क्षेत्रमा काम गर्ने अवसर पाएका छैनन्। मागेर गुजारा गर्दै आएका यी विपन्न परिवारलाई जनप्रतिनिधिले अहिलेसम्म कुनै किसिमको सहयोग गरेका छैनन्।
प्रदेश सरकार छ, अरू सरकारहरू सुनेको छु, तर कुनै सरकारले यहाँ आएन, उहाँको मान्छे पनि आएन, केही चिजको सहयोग यहाँ पाएको छैन। यहाँहरूले मागेर जेसुकै कुरा गरेर खाइरहेछ।
तत्कालीन 6वटा गाविस मिलेर बनेको धनुषाको विदेह नगरपालिकाको चालु आर्थिक वर्षको बजेट 32 करोड रुपियाँभन्दा बढीको छ। यस नगरमा दलित वर्गका बेचनदास प्रमुख भए पनि नगरका गरिब तथा विपन्नको अवस्थामा सुधार आउने कुनै राम्रो काम गरिएको छैन। कार्यपालिका सदस्यहरूलाई समेत मोटरसाइकल किनेको यस नगरपालिकाले सुख सुविधा र अनुत्पादक क्षेत्रमा खर्च गरी गरिब तथा विपन्नको जीवनस्तर उकास्ने र रोजगारीका अवसर बढाउनेतिर ध्यान दिएकै छैन।
न्यूनीकरणका लागि विभिन्न किसिमका आयमूलक सिपमूलकहरू कार्यक्रम सञ्चालन गर्न तालिमको व्यवस्था गरेको छ र तालिममा पैसा छुट्याएको छ र अब विगतका केही दिनमै तालिम सञ्चालन हुने योजना छ।
2 नम्बर प्रदेशका 136वटा स्थानीय तहसँग सामान्यीकरण र सशर्त अनुदानमा पर्याप्त बजेट भए पनि गरिबी उन्मूलन, रोजगारी सिर्जना र दिगो विकासका लागि कुनै योजना छैन।
जति पनि निजी कामहरू छन् तिनीहरूलाई बढी प्रोत्साहित गरिएको छ र सामाजिक कामहरू, समाज कल्याणका कामहरूलाई औपचारिकता राखिएको छ। त्यो सबैले राखेको, हिटलरले पनि आफ्नो संविधानमा राखेको थियो, तर त्यसको तरिका जुन थियो त्यो हिसाबमा उसले ग्रिपमा पार्ने, लुट्ने, त्यही स्थितिमा अहिलेको स्थिति पनि गइरहेको छ।
देशको कुल जनसङ्ख्याको 20.40% अर्थात् 54,04,154 जना मानिस 2 नम्बर प्रदेशमा बस्छन्। तीमध्ये 28% मानिस गरिबीको रेखामुनि छन्। तर स्थानीय तह र प्रदेश सरकारको बजेट जति गाडी खरिद, सडकमा माटो छर्ने, मठ मन्दिर मदरसा जीर्णोद्धार, तालिम गोष्ठी लगायतका कमिसन आउने फुटकर योजनामा मात्र खर्च हुने गरेको छ। 2 नम्बर प्रदेशको यस्तो विकराल अवस्थामा गरिब र विपन्नको जीवनस्तरमा कसरी सुधार आउला? भौगोलिक रूपमा सुगम र 8वटै जिल्लालाई पूर्व पश्चिम राजमार्गले छोएको प्रदेश नम्बर 2 मा गरिबीको अवस्था कहाली लाग्दो छ। यसको मुख्य कारण गरिब वर्गले लाभ नपाउनु र कमिसनकै लागि सरकारी बजेटको चरम दुरुपयोग हुनु हो। यस्तो अवस्थामा समृद्ध नेपाल र सुखी नेपालीको नारा कसरी सार्थक होला? कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिकेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
अहिले नेपालको प्रमुख समस्या मध्येको एक हो बेरोजगारी। तिनै तहका सरकारले रोजगारी दिन सक्ने योजना कार्यान्वयनमा ल्याउन ढिलाइ गर्नु हुँदैन। अनुत्पादक क्षेत्रमा बजेट खर्च गर्न तुरुन्त रोक्नुपर्छ। यदि तपाईँको ठाउँमा कस्ता योजना बनायो भने रोजगारी सृजना गर्न सकिन्छ भन्ने कुनै सुझाव छ भने हामीलाई ट्विटरमा मेन्सन गर्नुहोला। हाम्रो ट्विटर ह्यान्डल हो @OurKTV। हामीसँग बाँकी नै छन्। कर्णाली प्रदेशले शहीदका नाममा संरचनामा 4 करोड सक्यो, पीडित परिवारको भने बिचल्ली। वास्तविक किसान कृषि अनुदानको रकम पाउनबाट वञ्चित, नक्कली किसानले गोजी भर्दै। प्रदेश विशेष समाचारमा स्वागत छ। कर्णाली प्रदेश सरकारले अनगिन्ती शहीदका नाममा प्रतिष्ठान, भवन र द्वारहरू निर्माणका योजना बनाएर बजेट सक्ने काम गरिरहेको छ। शहीदका नाममा विभिन्न स्मारकहरू बनाउनु आफैमा गलत नहोला, तर शहीद परिवारलाई जीवनयापनमा नै कष्ट भइरहेका बेला भौतिक संरचना मात्र बनाइनुले शहीदका सपना साकार हुँदैन भन्ने बुझ्नुपर्ने हो।
कर्णाली प्रदेशका विभिन्न जिल्लामा शहीदका नाममा भवन, पार्क र गेट बनाउन यो वर्ष मात्र 4 करोड रुपियाँ भन्दा बढी रुपियाँ विनियोजन गरिएको छ। विभिन्न शहीद प्रतिष्ठान अन्तर्गत एउटा शहीदका नाममा 10 लाखदेखि 40 लाख रुपियाँसम्म बजेट छुट्याइएको छ। सशस्त्र विद्रोह, जनआन्दोलन र प्रदेश राजधानीका लागि भएका आन्दोलनमा ज्यान गुमाउनेको नाममा भौतिक संरचना बनाउने तयारी गरिरहँदा वास्तविक शहीद परिवारको अवस्था भने दयनीय छ।
हामीले त खै गुमाए जस्तो मात्रै भयो, हामीले केही पाएनौँ अब राज्यबाट। उति बेलामा अब 10 लाख रुपियाँ राहत भनेर दियो, त्यो चाहिँ पाइयो। अनि त्यसपछि त केही नै भएन।
जतिखेर शहीदको परिवारलाई हामीले यस्तो गर्छौँ भनेर अनि गर्नुभयो नि, त्यो कुराहरू गर्नु त गर्नुभयो, बोलीमा मात्रै सीमित भयो, लिखित रूपमा सीमित छैन अहिलेसम्म।
सुर्खेतमा शहीद पार्क निर्माणका लागि 30 लाख रुपियाँ बजेट विनियोजन भएको छ, तर प्रतिष्ठान बनाएर शहीद परिवारलाई कुनै राहत पुग्दैन। यो तथ्य सरकारले पनि स्वीकारेको छ।
शहीदको परिवारहरूलाई यो तपाईँको कार्यक्रमले छुन सकेन भन्ने कुरा जुन तपाईँले राख्नु भएको छ, यो स्वाभाविक कुरा हो र आगामी वर्षहरूमा हामीले ती शहीदका परिवारहरूलाई पनि कसरी रोजगारी दिन सकिन्छ, उनीहरूलाई अब बस्न खान के अप्ठ्यारो होला, उनीहरूको बालबच्चाहरूको समस्या, ती कुराहरू पनि आगामी वर्षहरूको कार्यक्रममा हामीले राख्न सक्ने अवस्था हुनसक्छ।
गाउँमा खानेपानी र स्वास्थ्य सेवा पुर्याउनु पर्ने बेला विभिन्न पार्टीका शहीदको नाममा बेपरवाह रकम खर्च हुनु आफैमा राम्रो कुरा होइन। यसबाट शहीद परिवारलाई रक्तिभर पनि राहत नमिल्ने विश्लेषक बताउँछन्।
पहुँच भएका शहीद परिवारहरूले चाहिँ त्यसको चाहिँ अलिकति खर्च जुन छुट्याइएको छ पैसा, त्यो बजेट छुट्याए अनुसार उनीहरूले त्यसलाई प्रयोग पनि गरे र भोलिका दिनमा त्यसलाई निरन्तरताको सम्भावना भयो। तर जसको उसमा सामान्य नागरिक, सामान्य जनताका छोराछोरी जो शहीद भए तिनीहरूले चाहिँ योपालि त छुट्याइयो, त्यो पनि खर्च भएको भएन र अर्को पालिदेखि छुट्याउने कि नछुट्याउने, फेरि त्यो एउटा प्रश्न चिन्ह त्यहाँनिर पनि खडा होला। अर्कोचोटि पनि यसरी छुट्याउने हो भने त्यसको त्यो अनप्रोडक्टिभ कामका लागि गरिने खर्चको औचित्य के?
विभिन्न सार्वजनिक भौतिक संरचनासँगै शहीदका परिवारलाई शिक्षा र रोजगारीको अवसर दिनतिर सरकारले ध्यान दिन सके उनीहरूले राहत महसुस गर्ने थिए। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।
शहीदको सम्झना गरौँ तर उनीहरूका परिवारलाई बिर्सेर होइन, अनि प्रतिष्ठान शालिग बनाउँदैमा शहीदको सपना पुरा हुन्छ र? सुदूरपश्चिम प्रदेशका वास्तविक किसान कृषि अनुदान रकम पाउनबाट वञ्चित छन्। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले कृषि अनुदानका लागि 1 अर्ब भन्दा बढी रकम विनियोजन गरे पनि वास्तविक किसानले भने अनुदान पाएकै छैनन्। राजनीतिक पहुँच र किसानका आधारमा अनुदान वितरण भइरहेको किसानको गुनासो छ।
सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको चालु आर्थिक वर्षको कुल बजेट 1 अर्ब 54 करोड 56 लाख छ, जसमध्ये 14 करोड 57 लाख प्रशासनिक खर्चका लागि विनियोजन गरिएको छ भने बाँकी रकम कृषि अनुदान र कृषि सम्बन्धी विभिन्न कार्यक्रमका लागि छुट्याइएको छ। तर कृषि अनुदानका कार्यक्रममा वास्तविक किसानभन्दा पनि राजनीतिक पहुँच भएकालाई मात्रै वितरण भइरहेको किसानले आरोप लगाएका छन्।
अरूको बारीको फोटा खिच्ने, नक्कली कागज तयार गर्ने, त्यसपछि त्यसको आधारमा तपाईँ कर्मचारीसँग मिलोमतो गरेर, सरकारका मान्छेहरू मिलोमतो गरेर अनुदान खाने यति विकृत रूप देखिन्छ, जसलाई हामीले अन्त गर्न सकेनौँ भने मलाई लाग्छ देशमा चाहिँ सरकारले कृषि प्रधान देश भन्ने बजेट चाहिँ अरबौँको मात्रामा चाहिँ बजेट पठाउने, तर वास्तविक जनताले पाउने ठाउँ पाउन सकिरहेको अवस्था अहिले पनि छैन।
भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले भने कर्मचारी नभएको बहाना बनाउँदै आएको छ। कार्यालयका काम कारबाही पनि लथालिङ्ग छन्।
मन्त्रालयमा हालसम्म 3 जना सचिव सरुवा भइसकेका छन्। कार्यालयमा 73 जनाको दरबन्दी भए पनि 30 जना मात्रै कार्यरत हुँदा समस्या भएको मन्त्रालयका कर्मचारीको भनाइ छ। तर ती कर्मचारीले अनुदानका कार्यक्रम वितरण गर्दा भने सबै प्रक्रिया पुर्याएकाले पूर्वाग्रही ढंगले वितरण नगरिएको बताए।
75-76 अब ढल्किँदैछ, 76-77 को प्रोग्राम बनाउँदाखेरिमा अब भोलिसम्मै लगेर ल्याउनुपर्छ भनेपछि हाम्रो प्रायोरिटी फेरि त्यसमा हुन्छ। यसर्थ यहाँ कार्यरत कर्मचारीहरू एकदमै प्रेसरमा छ। किन भन्दाखेरि यो फेरि यति ठुलो मन्त्रालय हो कि अब तपाईहरुलाई थाहा छ कि करिब करिब 84% मान्छेहरू यो मन्त्रालयमा आएर ठोकिन्छ।
कृषि अनुदानका कार्यक्रम वितरण गर्दा सबै प्रक्रिया पुर्याएको भन्ने भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका कर्मचारीको भनाइ नै खोटपूर्ण छ। वास्तविक किसानले एकातिर अनुदान लिन कागजी प्रक्रिया पुर्याउनै जान्दैनन् भने अर्कोतिर मन्त्रालयको सूचना थाहै पाउँदैनन्। कृषिमा पर्याप्त रकम भएर पनि विभिन्न बहाना बनाउँदै कृषि मन्त्रालयले प्रभावकारी रूपमा वास्तविक किसान केन्द्रित कृषिका कार्यक्रम सञ्चालन गर्न नसक्दा किसान समस्यामा परेका छन्। अझ पहुँच र भन्सुनका आधारमा योजना पार्ने प्रवृत्तिका कारण वास्तविक किसान अनुदानबाट वञ्चित हुँदै आएका छन्। वर्षेनी मल बिउ सिँचाइ जस्ता समस्या झेल्दै आएका किसानको समस्या समाधानका लागि कुनै कार्यक्रम नथालिँदा किसान सबैतिरबाट ठगिँदै आएका छन्। मन्त्रालयबाट वितरण भएका योजना वास्तविक कृषि कर्म गर्ने किसान समक्ष पुगेको छ वा छैन यसबारे छानबिन हुन जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली।
किसान कहिलेसम्म ठगिरहने? वास्तविक किसानले अनुदान रकम पाउँदैनन् भने दलका कार्यकर्ता पोस्ने यस्ता कार्यक्रममा सरकारले छानबिन गर्न ढिलाइ गर्नु हुँदैन। प्रदेश विशेषमा आजका राउन्डअप। मजदुरहरूले न्युनतम पारिश्रमिक पाएनन्, चियाको पत्ती टिप्ने समयमा मजदूरहरू हडतालमा। प्रदेश 2 मा बजेट हुँदा पनि रोजगारी सृजनाका कुनै योजना बनेनन्, झिना मसिना योजनामै केन्द्रित। वास्तविक किसान कृषि अनुदानको रकम पाउनबाट वञ्चित, नक्कली किसानले गोजी भर्दै। पाल्पाको पूर्वखोला गाउँपालिकाका निजी विद्यालय सामुदायिकमा गाभिँदै अभिभावक खुसी। र कर्णाली प्रदेशले शहीदका नामका संरचनामा 4 करोड सक्यो, पीडित परिवारको भने बिचल्ली। ब्रेकपछि हेर्नुहोस्, पाल्पामा निजी स्कुल धमाधम, सरकारीमा गाभिँदै। प्रदेश विशेष समाचारमा पुनः स्वागत छ। पाल्पाको पूर्वखोला गाउँपालिकाले निजी विद्यालय नराख्ने नीति लिएपछि सामुदायिक विद्यालयमा नै विद्यार्थीहरू भर्ना भएका छन्। पूर्व खोलाले यस शैक्षिक वर्षदेखि सबै निजी विद्यालय सामुदायिकमा गाभेर स्थानीय तहमा नयाँ अभ्यास सुरु गरेको छ।
पूर्वखोला गाउँपालिका भित्रका 5वटा निजी विद्यालय सरकारीमा गाभिएका छन्। रिङ्नेरहमा रहेको पूर्वखोला बोर्डिङ स्कुल सामुदायिक विद्यालय उद्ध बुद्ध माविमा गाभिएको छ। जल्पा स्थित सरस्वती बोर्डिङ स्कुल सरस्वती माविमा, बिरकोटमा रहेको जोनन बोर्डिङलाई गणपतिमा गाभिएको छ। जल्पाकै माउन्ट भ्यू बोर्डिङ शम्भु मावि र देवीनगरमा रहेको चिराग बोर्डिङ स्कुललाई मातृभूमि माविमा गाभिएको छ। सबै निजी विद्यालयमा कक्षा 5 सम्म अध्ययन हुने गरेका थिए। निजी विद्यालय रहेको बोर्डमा नै सामुदायिक विद्यालयको नाममा बोर्ड रहन थालेको छ भने अभिभावकलाई पनि कुन विद्यालयमा लगेर भर्ना गर्ने भन्ने अन्यल हटेको छ।
बोर्डिङका व्यवस्थापन समिति, सञ्चालक समिति र यो शिक्षक अभिभावक र त्यस्तै गरी सरकारी स्कुलका शिक्षक अभिभावकहरू र विव्यासको बिचमा बैठक बसी बृहत छलफल गरेर एउटा सबैको सहमतिमा यो अहिले यो हामीले एउटा मर्ज गरेर एकै रूपमा अगाडि बढाउन सफल भएका छौँ।
53 जना शिक्षक र 585 विद्यार्थी ती बोर्डिङमा अध्ययन गर्थे। अब निजी बोर्डिङका कर्मचारी र शिक्षक सबैको तलब भत्ता सम्बन्धित सरकारी विद्यालयबाटै वितरण हुने व्यवस्था मिलाइएको छ।
शिक्षकहरूको पेसागत सुरक्षा र गुणस्तरको सवालमा पठन पाठन अझै राम्रोसँग हुने, गुणस्तर वृद्धि हुने गरी हामी जाने भन्ने विश्वास अन्तर्क्रियाहरूबाट उनीहरूमा भइसकेपछि त्यो कुरा चाहिँ त्यति अप्ठ्यारो रूपमा नरहेको महसुस हामीले गऱ्यौँ।
निजी विद्यालयको सम्पत्तिको मूल्याङ्कन बमोजिमको रकम गाउँपालिकाले आफै र स्रोत खोजी गरेर भुक्तानी दिनेछ भने भौतिक पूर्वाधार सामुदायिक विद्यालयको हुनेछ। यो गाउँपालिकामा सबै शिक्षकले सरकारी मातहतमा रहेर अध्यापन गर्नेछन्। आर्थिक वर्ष 76-77 भित्र गाभिएका निजी विद्यालयको जग्गा, फर्निचर, भवनको मूल्याङ्कन अनुसार क्षतिपूर्ति दिइनेछ।
एउटै विद्यालय
को रूपमा भर्ना अभियान पनि हामीले चाहिँ गरिरहेका छौँ। भर्ना अभियान एकदमै चुस्त दुरुस्त एकदम द्रुत रूपमा अगाडि बढिरहेको छ। जनसमुदाय एकदमै उत्साहित छन् र त्यो सँगसँगै विद्यार्थीहरूको बाल मनोविज्ञान पनि अत्यन्तै उत्साहित भएको हामी देख्छौँ।
स्थानीय स्रोतबाट तलब भत्ता खाने शिक्षक कर्मचारीको सेवा सुविधा सम्बन्धी छुट्टै कानुन बनाउने तयारी गाउँपालिकाले गरेको छ। निजी विद्यालयहरू गाभिएसँगै अब सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार्न आफूहरूको ध्यान केन्द्रित हुने गाउँपालिकाका अधिकारीहरूले बताएका छन्। शिक्षा क्षेत्रमा बालबालिकाको भविष्यलाई ख्याल गर्दै निजी र सार्वजनिक विद्यालय भन्ने नरहने गरी सम्पूर्णलाई सामुदायिकमा मिसाएको छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, पूर्व खोला, पाल्पा।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि अधिकांश गैर सरकारी संस्थाले कानुनको पालना नगरेको समाचार सामग्री सहितको अहिले 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।